आदित्य शाक्यको निर्णायक गोलसँगै चितलाङ एफसीलाई हराउँदै डिफेन्डिङ च्याम्पियन न्युरो टिम एनआरटी तेस्रो इलाम गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। एनआरटीको जितसँगै सेमिफाइनल समीकरण पुरा भएको छ। एनआरटीको 1-0को जितसँगै सेमिफाइनल भिड्ने टिम पक्का भएको हो। खेलको 18औं मिनेटमा पाएको फ्रिकिकलाई गोलमा परिणत गर्दै शाक्यले एनआरटीलाई अन्तिम चारमा प्रवेश गराएका हुन्। विज्ञान खड्कालाई चेतन कुमार थारूले फाउल गरेपछि पाएको अवसरलाई आदित्यले सिधै जाली चुमाए। दुवै टिमले केही अवसरलाई गोलमा परिणत गर्न सकेनन्। तेस्रो मिनेटमा नै सोलोमनले गरेको प्रहारलाई एनआरटीका गोलरक्षक विशाल सुनारले बचाएका थिए। 33औं मिनेटमा एनआरटीका विज्ञान खड्काको प्रहारलाई चितलाङका गोलरक्षक चन्द्र सुन्दर श्रेष्ठले बचाएका थिए। खेलको म्यान अफ the match गोलकर्ता शाक्य घोषित हुँदै नगद 8,100 प्राप्त गरे। प्रतियोगिताको पहिलो सेमिफाइनल खेलमा बुधबार मच्छिन्द्र एफसी र पथरी 11 भिड्दैछन्। मच्छिन्द्रले एन पेनाङ मलेसिया र पथरीले घरेलु टिम रेड हर्स एफसीलाई ट्राई ब्रेकरमा हराउँदै अन्तिम चारमा स्थान सुरक्षित गरेका हुन्। दोस्रो सेमिफाइनल खेलमा एनआरटीले रोलिङ क्लब धुलाबारीसँग प्रतिस्पर्धा गर्नेछ।